यतिखेर तपाईहरुले धेरैतिर सुनिराख्नु भएको भाइरल समाचार भनेको असोजसम्ममा आफ्नो नेसनल आइडी कार्ड अथवा राष्ट्रिय परिचय पत्र ब्याङ्कमा लिङ्क गरिएन भने ब्याङ्क खाता बन्द हुन्छ अरे, ब्याङ्क खाता चल्दैन अरे भन्ने अहिले तपाईहरुले समाचार सुनिराख्नु भएको छ होला धेरैतिर। कतिको त ब्याङ्कबाट मोबाइलमा मेसेज पनि आएको हुनसक्छ। के हो त यसको वास्तविकता? यो लिङ्क गर्नै पर्छ त? गर्ने हो भने कसरी गर्ने, कहाँबाट गर्ने, कसरी जानकारी पाउने भन्ने विषयको तपाईँ अन्यलमा हुनुहुन्छ भने आज यो भिडियो पुरा हेर्नुभयो भने पक्कै पनि तपाईहरुले सम्पूर्ण जानकारी ए टु जेड पाउनुहुनेछ। त्यसको लागि मैले यो भिडियो लिएर आइसकेको छु। के हो त यो वास्तविक समाचार, यहाँबाट कुरा गरौँ। यो चाहिँ अहिले नेपाल सरकारले जसको ब्याङ्क एकाउन्टहरू रहेको छ ती ब्याङ्क एकाउन्टहरूमा चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य लागू गर्ने भनेर एउटा निर्णय गरेको छ र त्यो अनुसार चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ निर्देशन जारी गर्दै असोजसम्ममा सम्पूर्ण ब्याङ्कहरूले गर्नुपर्नेछ। त्यस्तै नयाँ खोल्नेले अनिवार्य सुरुमै गर्नुपर्नेछ। त्यस्तै ई सेवा, आइएमई पे, खल्ती लगायतले पनि त्यो केवाइसी भेरिफाई गर्नुपर्नेछ र नयाँ खोल्दाखेरि चाहिँ अनिवार्य त्यो लिङ्क गर्नुपर्नेछ भनेर सूचना अथवा जानकारीहरू आइरहेको छ। तर तपाईहरुसँग कतिसँग चाहिँ राष्ट्रिय परिचय पत्र छैन होला, कति विदेशमा बस्नु भएको छ होला, ती व्यक्तिहरूले के गर्ने त, त्यसको पनि म तपाईहरुलाई आज जानकारी दिने नै छु। जस्तै तपाईँ विदेशमा बसे पनि नेपालमा बसे पनि तपाईहरुसँग फिजिकल राष्ट्रिय परिचय पत्र छैन भने त्यसलाई चाहिँ सजिलैसँगले मोबाइलबाट डाउनलोड गर्न सकिन्छ। मोबाइलबाट डाउनलोड गरिसकेपछि त्यसैलाई चाहिँ अनलाइन भेरिफाई गरेर चाहिँ तपाईहरुले आफ्नो ब्याङ्क खातामा लिङ्क गर्न सक्नुहुन्छ। त्यो ब्याङ्क खातामा कसरी लिङ्क गर्ने भन्ने विषयको पनि म तपाईहरुलाई जानकारी लिएर आउने नै छु। तर त्योभन्दा सुरुमा कसरी डाउनलोड गर्ने आफूसँग फिजिकल छैन भने भन्ने विषयको जानकारी म तपाईलाई दिन्छु। त्यसको लागि तपाईले यतापट्टि साइडमा मेरो मोबाइल स्क्रिन देख्दै हुनुहुन्छ। अब त्यहाँ गएर सबैभन्दा सुरुमा तपाईलाई म डाउनलोड गर्ने तरिका सिकाउँदैछु। त्यसको लागि सबैभन्दा सुरुमा तपाईँ आफ्नो मोबाइल स्क्रिनमा जानुहोस् र यहाँनिर सर्चमा टाइप गर्नुहोस् एनआइडी डाउनलोड भनेर तपाईले यसरी टाइप गर्नुहोस्। जब तपाईहरू एनआइडी डाउनलोड भनेर टाइप गर्नुहुन्छ तब त्यसपछि सबैभन्दा सुरुमै यहाँनिर Department of National ID and Civil Registration भनेर यहाँनिर जुन देखिएको छ त्यहाँदेखि मुन्तिरपट्टि हाइलाइट गरेर डाउनलोड ENID लेखेको छ, यहाँनिर यसरी तपाईँ क्लिक गर्नुहोस्। जब यहाँ क्लिक गर्नुहुन्छ तपाईँ यस्तो क्लिक गरिसकेपछि यहाँनिर डाउनलोड your ENID भनेको छ र यहाँ फुल नेम नेपालीमा भनेको छ। अब सबैभन्दा सुरुमा तपाईँले फुल नेम चाहिँ नेपालीमा यहाँ लेख्नुपर्नेछ। जस्तै मैले चाहिँ यहाँ सेक्युरिटी रिजनको कारणले यहाँनिर धेरै डाटाहरू हाल्नुपर्छ, त्यो भएर मैले चाहिँ यहाँनिर धेरै कुराहरू ब्लर गरेको छु। तपाईँले यहाँनिर मागेका कुराहरू हाल्दै जानुहोला। जस्तै फुल नेम नेपालीमा नेपालीबाट हाल्नुहोला। जस्तै तपाईँले नेपाली कन्भर्ट गर्न अथवा नेपालीमा लेख्न आउँदैन भने युनिकोडमा गएर तपाईँले कन्भर्ट पनि गर्न सक्नुहुन्छ। त्यसपछि फुल नेम चाहिँ भनेको छ, फुल नेम लेख्नुहोस्। त्यसपछि त्यस्तै बर्थ डेट भनेको छ, तपाईँको जन्ममिति हाल्नुहोस्। त्यसपछि सिटिजन इस्यु मिति भनेको छ, त्यो चाहिँ तपाईँलाई थाहा छैन भने नागरिकताको पछाडि हेर्नुभयो भने तपाईँको नागरिकता जारी मिति कहिले हो त्यो यहाँनिर हाल्नुपर्नेछ। तब त्यसपछि यहाँनिर क्याप्चामा गएर तपाईँले क्याप्चा फिल गर्नुपर्नेछ। जस्तै यहाँनिर म क्याप्चा फिल गर्दैछु। जब तपाईँले सम्पूर्ण कुराहरू फिल गरिसक्नुहुन्छ तब त्यसपछि यहाँनिर सर्चमा यसरी क्लिक गर्नुहोस्। जब तपाईँले यहाँनिर सर्चमा क्लिक गर्नुहुन्छ त्यसपछि इन्टर ओटिपी भनेर यहाँनिर ओटिपी माग्छ। जस्तै तपाईँहरू कति व्यक्तिहरूले ओटिपी लिङ्क गर्नुभएको छैन भने सबैभन्दा सुरुमा तपाईँको राष्ट्रिय परिचय पत्र बन्ने ठाउँ जहाँ हो त्यहाँनिर गएर लिङ्क गर्नुहोस्। आफै अनलाइनबाट गर्न मिल्दैन, त्यसपछि मात्रै डाउनलोड गर्न सक्नुहुन्छ। जसले सुरुमै चाहिँ मोबाइल नम्बर हाल्नुभएको थियो उहाँहरूले चाहिँ यसरी सजिलैसँगले यहाँबाट चाहिँ अब डाउनलोड गर्न राष्ट्रिय परिचय पत्र सक्नुहुन्छ। जस्तै यहाँनिर अब म ओटिपी हाल्दैछु। जब तपाईँले यहाँनिर ओटिपी टाइप गर्नुहुन्छ तब त्यसपछि भेरिफाई ओटिपीमा यसरी क्लिक गर्नुभयो भने तपाईँको यहाँनिर फोटोसहित राष्ट्रिय परिचय पत्र यसरी देखाउँछ। तब त्यसपछि मुनि जानुभयो भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँको सम्पूर्ण डाटा दिएको छ भने मुनितिर डाउनलोड कार्ड लेखेको छ। त्यसपछि मुनितिर यहाँनिर अझै तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ के रहेको छ भने passport format first 4 letter of your name upper case plus first 4 digit of your date of birth भनेको छ। यसको मतलब चाहिँ के हो भने जस्तै तपाईँले यो डाउनलोड गरिसक्नुहुन्छ, जब पिडिएफ डाउनलोड गरेपछि खोल्ने बेलामा पासपोर्ट माग्छ। जुन पासपोर्ट चाहिँ तपाईँको के रहेको छ भने तपाईँको नामको अगाडिको चारवटा जुन डिजिट रहेको छ त्यो चाहिँ क्यापिटलमा हाल्नुपर्नेछ। धेरैले चाहिँ स्मलमा हाल्नुहुन्छ, त्यो भएर नखुलेको हुनसक्छ। क्यापिटलमा अगाडिको तपाईँको नामको चारवटा अक्षर हाल्नुहोस्।
तब त्यसपछि आफ्नो जन्म साल हाल्नुहोस्। जस्तै तपाईँको जन्म साल कति हो, 2040, 42, 45, त्यो साल हाल्नुहोस्। त्यसपछि तपाईँको चाहिँ यो राष्ट्रिय परिचय पत्र खुल्छ। तपाईँहरूले यसरी सम्पूर्ण प्रक्रिया पुर्याएपछि जब एनआइडी डाउनलोड भइसक्छ, त्यो डाउनलोड भएको एनआइडीलाई चाहिँ तपाईँ कुन ब्याङ्कको चाहिँ मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ। धेरैजनाले मोबाइल ब्याङ्किङ चलाउन नचलाउन पनि सक्नुहुन्छ। मोबाइल ब्याङ्किङ नचलाउने व्यक्तिहरू चाहिँ कार्यालयमै पुगेर तपाईँहरूले ब्याङ्क राष्ट्रिय परिचय पत्र अपडेट गर्नुपर्ने छ भने तपाईँहरू मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ, नेपालमा बस्नुहुन्छ अथवा विदेशमा बस्नुहुन्छ भने पनि तपाईँहरू चाहिँ मोबाइल ब्याङ्किङबाटै चाहिँ अपडेट गर्न पनि सक्नुहुन्छ। तर तपाईँहरूलाई आउँदैन भने तपाईँहरू कुन ब्याङ्कको चाहिँ मोबाइल ब्याङ्किङ प्रयोग गर्नुहुन्छ, गरिराख्नु भएको छ, आइडिया छैन भने तल कमेन्टमा कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूलाई कसरी चाहिँ त्यहाँनिर अपडेट गर्ने अथवा अपलोड गर्ने त्यसको बारेमा पनि भिडियो बनाउने नै छौँ। हस्त साथीहरू, आजको यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। त्यस्तै अन्य यस्तै जानकारीमूलक सामग्रीहरू हेर्नको लागि हाम्रो यस च्यानललाई फलो अथवा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त साथीहरू, आजको लागि यति नै। पुनः अर्को भिडियो लिएर आउने नै छौँ।